यो चाहिँ गाइस बहिनीको लुगा लगाएको मैले भने है, बहिनी कस्तो देख्यो भन्दैन?
राम्रो देखेँ।
राम्रो देखेन?
अन्त हामी दाजु बहिनी भएपछि मिलिमिली लाउनु पऱ्यो नि अन्त।
के अरे फेरि भन्न?
दाजु बहिनी भएपछि त मिलिमिली लाउनु पऱ्यो नि अन्त।
यस्तो छ गाइस होइन बहिनीको रियाक्सन, बहिनीको लुगा लाउँदाखेरि यो यसको खोइ खोज्न यहाँको
त्यसको थिएन दादा, यस्तै थियो।
जुन पनि खोज्यो एउटा।
जाना मेरे सवालों का मंजर तू, हमें सूखा सा सारा समंदर तू।
आम्मामामा आम्मामामा आम्मामामा, यसरी निस्किन्छ है, यसरी निस्किन्छ है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले है, बारी पुगिसकेको छ, घाँस काट्न आएको थिएँ, त्यो पनि ऊ तल रोड छ है, रोडकै उँभरि बाइक पनि जाँदैछ त्यहाँ पनि, ऊ पारितिर भ्याएन, ऊ गाडी कुदिरहेको छ है। मेरो क्यामेराले भ्याएन, अब आइफोन किनेपछि भ्याउँछ होला क्यामेराले, किन्नु एकदम इच्छा छ। र त्यो गाइस एकदम भोक लागिसकेको छ, अलिक ढिलो पनि भइसकेको छ, अब भने लाग्नुपर्छ घरतर्फ है। घर पुगेर डाइरेक्ट देखाउँछु हजुरलाई हाम्रो आज के के पाएको छ भनेर। सो let's go. जिन्दगी रमाइलो छ कि होइन, त्यही हो। भिलेज लाइफ के कस्तो हुन्छ भनेर देखाउने छु हजुरलाई है। र अब छिट्टै हाम्रो के के रोप्छ त्यो पनि देखाउँछु हजुरलाई। सो let's go. अब आज त गरौँ, एउटा हातले बल लाउँदा त नउठ्ने रहेछ गाइस, दुइटा हातले लाउनु पर्ने छ है त। घाँस बोक्दा कस्तो हुन्छ गाइस तपाईँलाई देखाउँ। भारी यहाँ छ, मान्छे यहाँ छु, झन्डै लड्यो। म तपाईँलाई डिल देखाउँछु। यहाँ छ डिल ओह्रालो हो, झन्डै गइयो नि त। बाटो चाहिँ यस्तो यस्तो जानुपर्ने हो, अब यसलाई मिलाउनु पर्छ। सो वेल राइट now चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई। यहाँ छ गाइस इस्कुस, अहिलेको चल्दो बल्दो सब्जी। त्यहाँदेखि यहाँ छ सोल्डर है, यति नै छ आज भने। सोल गाइस यता बाबा, यता हुन्छ मम्मी है। र मैले भने भर्खर मात्रै भ्लग गर्दैछु, खाना खाएदेखि भ्लग गरेको थिइनँ, किन भन्दाखेरि खतरा काम गरेको थिएँ गाइस मैले आज। के जा बाबाले भन्दैछन् गाइस, म अलिअलि अल्छे छु भन्दैछन्, मलाई भन्नुभएको अल्छे। सो वेल गाइस यहाँदेखि लिएर उपरसम्म लुगा धोएको आज मैले 19वटा लुगा धोएछु है। लु फेरि 19वटा मामुली हो होइन नि। अघि कसले पनि मटरमा थाङ्ना लाउँछु भन्दै थियो नि हामी। बाबा थाङ्ना कसरी लाउँछ मटरमा? आइडिया भएन हौ, मटरमा थाङ्ना कसरी लाउँछ? होइन पोहोर त मैले यता अर्कै खालको लगाएको थिएँ छड्के पाराले, अलिक जानिनँ नि त, एकताल सिकाइदिनु नि ल। सो गाइस मटर चाहिँ एकदम दामी भएको छ है त। थाङ्ना लाउनु पर्ने कतिकोमा फलिसक्यो ल, हाम्रोमा त भर्खर लगाइँदैछ। र हाम्रोमा चाहिँ हुन्छ नि तपाईँहरूलाई इस्कुस यस्तो दामी छ, हामीले राबुङबाट ल्याएको नि बिउ, राङ्के ठुलेमाबाट ल्याएको बिउ यतापट्टि छ के कत्रो कत्रो हेर्नु नि, कत्रो कत्रो इस्कुस छ, हातले नदेखाउनु अरे कुहिन्छ भन्छ नि, जग्गा जग्गा छ, तर अलिकति क्यामेराले भ्याएन है। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, यस्तो हो त। यो चाहिँ यो छ नि गाइस हुडी, यो चाहिँ बहिनीको है, मैले लगाइदिइरहेको छु। अहिले बहिनीको रियाक्सन हेर्नुपर्छ है त। यहाँ भने चाहिँ मम्मीले छर्दैछ गाइस तोरी है, देख्न सक्नुहुन्छ हजुरले। यहाँ तोरी नै खरेको उम्रिँदैछ है गाइस तोरी, देख्न सक्नुहुन्छ हजुरले यहाँ पनि, र यहाँ पनि अब उम्रिन्छ। सकेसम्म स्टेबल खिच्ने कोसिस गरिरहेको छु मैले, त्यो पनि ट्राइपड लगाएर, त्यो पनि लेन्स लगाएको छु मैले वाइड एङ्गलवाला होइन, ट्राइपड पक्रिरहेको छु। तर पनि यताउता यसो यसो हिँड्दा यसो अलिकति हल्लिएकै आउँछ कि फोटोसहरू, के गर्नु त्यस्तै छ। आइफोन भए त अलिक दामी आउँथ्यो, अलिक क्लियर पनि आउँथ्यो है, तर क्लियर त क्लियरै आउँछ मेरो भिडियो पनि, तर त्यही हो अलिकति प्रब्लम भनेको स्टेबल चाहिँ हुँदैन है हिँड्दा ओर्दा भ्लग गर्दाखेरि। हामी कसले बोक्यो यहाँ मल? भक्कु मजाले बोकेछ त हौ, किन आमामामा मैले झन् भक्कु बोकेको त मल। अब भने चाहिँ कुखुरा छोड्नुपर्छ है, म तपाईँलाई नजर देखाउँछु त कुखुरा छोड्दाखेरि हिजो हजुर ए हँ गरेन त म गर्छु नि। आम्मामामा आम्मामामा आम्मामामा, यसरी निस्किन्छ है, यसरी निस्किन्छ है, एकछिन है लु अब निस्कि। घरमा हाम्रो घरमा फुपूको आगमन भइसकेको छ। फुपू के छ हालखबर भनिदिनु पर्यो।
एकदम
बढिया खतरा के छ हालखबर?
राम्रै
यो चाहिँ के छैन बहिनीको लुगा लगाएको मैले भने है, बहिनी कस्तो देख्यो भन्दैन?
राम्रो देखेँ।
राम्रो देखेन?
अन्त हामी दाजु बहिनी भएपछि मिलिमिली लाउनु पऱ्यो नि अन्त।
के अरे फेरि भन्न?
दाजु बहिनी भएपछि त मिलिमिली लाउनु पऱ्यो नि अन्त।
यस्तो छ गाइस होइन बहिनीको रियाक्सन, बहिनीको लुगा लाउँदाखेरि यो यसको खोइ खोज्न यहाँको
त्यसको थिएन दादा, यस्तै थियो, त्यस्तै थियो।
जुन पनि खोज्यो एउटा यस्तो हुन्छ नि गाइस, यहाँ तुना हुन्छ नि के त्यो त्यही छैन रहेछ क्या।
त्यसको थिएन नि त किन्दै। गाइस सो अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि फुपूलाई पुऱ्याउनु जाँदैछु होइन। फुपू यता फर्केर हेर्नुहोस् त, एप्पल खाँदै थियो होइन फुपूले चाहिँ। ल कसरी खानुपर्छ एप्पल?
एकछिन
अब यो चाहिँ संस्कारी छोरीले चाहिँ कसरी खान्छ अरे एप्पल? लु
मलाई आउँदैन, हुँदै छैन काट।
यो गाइस फुपूलाई चाहिँ बोक्नु भारी भयो अरे, त्यही भएर चाहिँ म माथि दोकानसम्म पुऱ्याउनु गएको। दोकानमा मेरो सामान पनि ल्याउँछ नि त।
एकछिन साङ्गेलाको चिसो चिसो हावाले माइसक्यो गाउँलेलाई, हामीलाई त कति जाडो भएको छ, तातो घाम त आउनु पर्छ।
र यताबाट आऊ। र गाइस होइन, अनामिकाको गीत सुनिहाल्नु भयो होला तपाईँले।
फ्रिजिङ कोल्ड
र अहिले भने चाहिँ हामी रोड आइपुगिसकेको छौँ होइन।
लियोपार्ड,
म चाहिँ को अरे? लेओपार्ड।
लियोपार्ड त होइन।
जाना तू आता नहीं, सपनों से जाता नहीं, मिल जाए क्या इबादतें, शामिल हो जाता वही।
थाम
जाना मेरे सवालों का मंजर तू, हाँ मैं सूखा सा सारा समंदर तू, हाँ गुलाबी सी जो दिखती थी उसे देखी।
सुर्ती फिर से तो
अब गाउनु
एकछिन म सम्हालेर राख तिमी।
ल ल ल पर्ख म खिचिदिन्छु ल। ल यहीँ बसेर गाउनु एकछिन। ल यसरी गीत गाउनु।
ए मलाई सरम लाग्यो।
लु म मात्रै छु त हौ, किन सरम लाग्नु ल।
संभाल के रखा वो फूल मेरा तू, मेरी शायरी में जरूर रहा तू, जो आँखों में प्यारी सी दुनिया बसाए, वो दुनिया भी था तू, हाँ लम्हा भी था तू, हाँ लगते हैं मुझको ये किस्से सताने।
र गाइस होइन, उसले गीत गाउँदै थियो। सो हजुरहरूलाई हाम्रो फुपूको गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है, कस्तो अरे।
एकदम हाउडे, एकदम हाउडे,
र हामी चाहिँ गाइस दोकान पुग्न लागेको छौँ।
यस्तो यस्तो दामी।
सो फाइनली गाइस होइन, दाजु बहिनी भएर बनाएँ हामीले फनी भिडियो है। यसको यो भ्लगको एन्डमा राखिदिन्छु, हेर्नु होला होइन बहिनी। त्यो उयो लाइफको पर राख्नु साबुन त। यहाँ भन्छ स्पेसल पाक्दैछ गाइस होइन, उता भेज होला यता चिकन होला, यसरी बार्नु पर्ने हुन्छ हाम्रोमा चाहिँ। यहाँ मम्मी स्पेसल बन्दैछ गाइस, देख्न सक्नुहुन्छ हजुरले के के बन्दैछ देखाइहाल्छ हजुरलाई। यहाँ भन्छ गाइस अचार बनाउनु लागि है, मासुको अचार बनाउनु लागि फ्राई हुँदैछ यहाँ छ है मासु चाहिँ। Then यो चाहिँ अब गाइस होइन सुन हाम्रो बिजनेस पनि आउँछ, यसको चाहिँ अब अलिक बादमा तपाईँहरूलाई कुनै दिन मजाले भन्छु है त। हामीले यो बिजनेस स्टार्ट गर्छु भनेको, अचारको बिजनेस स्टार्ट गर्छु भनेको लगभग पोहोरदेखि, हामी पोहोरदेखि हो गाइस होइन। यसको मात्रै होइन, भेजको लागि पनि भेजको पनि गरौँ भनेर चाहिँ पोहोरदेखि भनेको, तर स्टिल भएको छैन। फर्स्टमा चाहिँ हामी आफै बनाएर खाने हो, ट्राई गर्ने हो, के कस्तो हुन्छ के नपुगेको हुन्छ, त्यहाँदेखि मात्रै अर्डर दिने हो है। बनाउने काम मम्मी र बहिनीको, बेच्ने काम चाहिँ मेरो छ। र इन फ्युचर गाइस हुन्छ त्यो पनि है, सपोर्ट गरेर होला। यहाँ छ मासुको अचारको लागि है, देख्नुहुन्छ हजुरहरूले। र यहाँ चाहिँ आजको स्पेसल डिनर गाइस है, चिल्ली बनिँदैछ, मम्मी स्पेसल चिल्ली है, चिकन चिल्ली। अब एकछिनमा देखाउँछु हजुरलाई के कस्तो बनिन्छ भनेर है। खुवाउ लाग्दो हुन्छ है गाइस है, त्यसै दिउँसो खाजा नखाएको यस्तो भोक लागिरहेको छ मलाई हो। र बाबाको लागि फेरि यहाँ छ है त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने एकदम स्पेसल छ गाइस होइन। हजुरलाई मैले अघि नै भनिरहेको थिएँ नि त, एकदम स्पेसल नै छ भनेर है। फेरि मम्मीले बनाएको एकदम मिठो नै हुन्छ होइन मम्मी? मम्मीले बनाएको गाइस एकदम मिठो नै हुन्छ। Look at the scenes guys, यहाँ छ चिल्ली है। यो चाहिँ हाम्रो नेपाली पारामा चिल्ली यस्तै हुन्छ, यस्तो मिठो हुन्छ नि गाइस के भन्नु, झन् भोलिपल्ट बिहान मिठो हुन्छ हो। फेरि भोलि चाहिँ नखानु अरे नि त मासु भने हाम्रो घरमा हो होइन मम्मी?
आज सक्तो खाइराख।
सक्दै खानु गाइस होइन। र त्यो गाइस आजको लागि भ्लग यति र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
दादा यहाँ आउनुहोस् त,
किन के भयो?
यो पर राखिदिनुहोस् न।
होइन त त के साह्रो अल्छिने हो, आफ्नो काम त आफै गर्न, त त साह्रै कामचोर भएको छस् है।
म आफ्नो काम त गर्दिनँ, अरूको काम किन चोर्नु?
खत्म, bye bye, tata, good bye, गया।